जन्म संस्कार। थारूहरुको जन्म संस्कार। थारू समाजमा जब कुनै बच्चाले जन्म लिन्छ तब सुत्केरी आमा र बच्चा बस्ने विशेष कोठाको व्यवस्था गरिएको हुन्छ, जसमा विशेष सुरक्षाको व्यवस्था समेत गरिएको हुन्छ। उक्त कोठा भित्र पुरुष मानिसलाई पस्न दिइँदैन। सुत्केरी बस्ने कोठाको ढोका बाहिर मकल बोरसी राखिन्छ, जसमा 24 घण्टा गोइठाको आगो बाल्ने गरिन्छ। बाबियोको बिटो, माछा मार्ने जाल, सुकेको रातो खुर्सानी समेत झुन्ड्याएको हुन्छ। सप्तरीतिर भने ढोकाको छेउमा थप बयरको पातसहितको झाङ्ग्र भारी बोक्न प्रयोग गरिने चुच्चेदार लामो मोटो लाठो, जसलाई स्थानीय थारू भाषामा बहिङ्गा भन्ने गरिन्छ। यी सबैको अलग अलग अर्थ रहेको छ। महिलाहरू खाली नाङ्गै खुट्टा जताततै हिँडेका हुन्छन्। अतः उनीहरू गोडालाई आगोमा राखेर मात्र कोठाभित्र पस्ने गर्दछन्। मकलको आगोमा गोडा राख्दा गोडामा टाँसिएका कीटाणुहरू मर्छन्। यमराज या यमदूत आउँदा त्यो आगोले उसलाई पोल्छ, रोक्छ। बाबियोको डोरीले बाँध्छ। जालले कोठाभित्र खुलेआम छिर्न दिँदैन तथा खुर्सानीले पिरो गरेर उसलाई भाग्न बाध्य तुल्याउँछ। यसरी त्यो बच्चा र आमाको ज्यान जोगिन्छ भन्ने सामाजिक विश्वास रहेको छ। पश्चिमा थारूहरूमा सुत्केरी बस्ने बिस्ताराकै छेउमा समेत आगोको मकल वा अगेना राख्ने पनि गरिन्छ। बच्चाको नाइटो नछुट्टिएसम्म सुत्केरी आमा र बच्चालाई सोही विशेष कोठामा राखिन्छ। यस अवधिमा बाबा सहित कुनै पनि मानिसले सुत्केरी आमा वा बच्चालाई छुन हुँदैन। कथमकथाचित छोइन गएमा सुनपानीले चोख्याउनु पर्दछ। सुडेनी नभएको बेला सहयोगको लागि सासू, नन्द वा कोही नजिकैको महिला नातेदारसँग रहने चलन छ। नातेदारसँगै रहने चलन छ। यस अवधिमा प्राय हरेक दिन सुत्केरी महिलालाई स्थानीय जातको कुखुराको मासु खान दिने गरिन्छ। बच्चाको नाइटो छुट्टिएपछि घटुवा जैना कर्म गर्नुपर्दछ। धन्यवाद। यसरी थारूहरूमा जन्म संस्कार गरिन्छ। धन्यवाद।